सो त्यो लेभलसम्म भइसकेको छ है, तर मान्छेहरू चाहिँ अलिकति अफेन्ड हुन्छ भनेर चाहिँ भइसकेछ।
भइसकेछ। स्पेसली हाम्रो कम्युनिटीमा ल यिनीहरूको अगाडि त केही बोल्नै नहुने टाइप्स।
त्यो it's like white people around black people types क्या। अब अहिले त the N word भइसक्यो त्यो,
त्यो त कसम, एक्ज्याक्टली, छुट्टै लेन्सले हेरिसक्यो।
के भन्नु नहुने खाले। अँ,
तर अब त्यही हो, I don't think those त्यो स्पेसिफिक ग्रुपले चाहिँ हाम्रो ग्रुपलाई रिप्रेजेन्ट गर्छ जस्तो लाग्छ कि। I don't think.
कहाँ गर्छ अब त्यो गर्नु दियो, त्यस्तोलाई रिप्रेजेन्ट गर्नु दियो भने त कहाँ हुँदै हुँदैन नि।
त्यही त। अन्त
तर फेरि लाउडेस्ट भोइस चाहिँ फेरि त्यो तिनीहरूकै हुन्छ है out there, like always like with some agenda, कुनै के न के। नेपालमा चाहिँ खास भनेको कि बेसी यो, तर ठिकै भयो जे भइरहेको छ, बेसी रेन्ट खाएर बस्ने चाहिँ बेसी भयो क्या। त्यो जेनेरेसन चाहिँ एउटा छ नि, जुन चाहिँ अब I don't know, like couple of generations ago मजाले राखिदियो। काठमाडौँमा छ कि बेसी स्पेसली त्यो रेन्ट खाएर बसेर मजाले भ्यायो। So most people don't, I think, त्यो कन्सेप्ट अफ वर्किङ चाहिँ छैन क्या।
छैन हो।
अनि without having the concept of like an entire generation अब स्लगिङ भनौँ न, this directly jump to like, oh fuck, 9 to 5 खाले क्या। अब तिमी गरेकै छैन, कसरी, how can you say that? तिम्रो ड्याडले पनि गरेको छैन, like how can you say that टाइप्सको क्या अब। अनि त्यो के भन्छ, स्टाइल अफ वर्किङ नै अब which is like standard protocol भनौँ न, it's been for some time. हाम्रो देशमा चाहिँ राम्ररी त्यो ब्लुम नै हुन नपाइकन, which is actually like the basis for like अब कतिजना कतिवटा कन्ट्रीको इन्डस्ट्रियल रेभोल्युसनदेखि लिएर त्यो सबै हो नि त, त्यसको ब्याकबोन हो नि त 9 to 5 work and people who do that regular जब्सहरू। त्यो ब्याकबोनै बनाउनु नपाइकन दिक्क लागिसक्यो कि उनीहरूलाई, हामीलाई चाहिँ, हामीलाई भनौँ न। अनि सबैजना अब त्यही अब सस्टेनेबल चाहिँ छ। अनि अर्को फ्याक्टर भनेको वेदर। मैले अस्ति यसो नोटिस गरेँ क्या, वेदरले चाहिँ वाइल्ड इफेक्ट गर्दो रहेछ क्या।
मान्छेको मुड।
मुड मात्रै होइन, just like people in that region and how it will affect generations to come खाले। So people who are generally in harsher conditions, तिमीले यसो नोटिस गऱ्यो भने तिनीहरूको के भन्छ त्यसलाई, अब किन चाहिँ अलिकति मोर लाइक हस्लरिस खाले हुन्छ क्या, गो गेटर खाले।
रेजिलियन्स। ए
तर हाम्रो यो बेल्टमा दामी वेदर हो, चारैवटा सिजन चाख्नु पाउने हो। गर्मीमा पनि मजा, ठिक गर्मीमा पनि ठिकैको गर्मी, चिसोमा पनि ठिकैको चिसो, पानी पनि ठिकैको परिरहेको छ होइन।
चिसो।
हामी चाहिँ बेसी चिल भएको छ। We didn't have to go through hardship नै भनौँ न in terms of weather होइन।
वेदर।
किनभने अब जस्तो कोल्ड वेदरमा बस्ने मान्छेहरू, they have to deal with snow, they have to deal with like crops not growing। त्यो त्यतिखेर सर्टन सिजन्समा they have to collect and like store। अनि अब त्यो वेदर कन्डिसन पनि गाह्रो हुन्छ। तिमीले अब you have to either hunt, you have to not hunt, those things. अनि then people who live in like really hot weather, तिनीहरूलाई पनि गाह्रो छ। There are ways of surviving it. तर शीतलमा बस्ने मान्छेहरू चाहिँ, शीतलमा बस्ने चाहिँ वाइल्ड चिलाक्स हुन्छ। अनि हाम्रो काठमाडौँको मान्छेहरूको एटिट्युड हेर न, त्यो it's just अब I don't have like any like scientific data त छैन मसँग टु ब्याक it up, just मेरो अब I just like to observe thing। अनि यसो हेर्दाखेरि चाहिँ देखेँ क्या मैले, अब त्यही घाम तापिकन लुडो खेलिदिउँ खालि, सुन्तला खाइदिउँ।
नेपालीहरू त्यो अलिक कम्फर्टेबल भएर सबकोले लाइक सबले सबको चासो लिँदो रहेछ कि। अनि you'll see that in YouTube as well हुन्छ नि, वेयर लाइक हाम्रो चाहिँ कस्तो कन्टेन्ट मोस्टली नि एजुकेसनल जाए भाडमे टाइप्स हुन्छ नि। तिनीहरूलाई ले कसको ब्रेकअप भइरहेछ, ल कमेन्ट हान्छु, हेर्छु होइन। कसैको काण्ड चलिरहेछ, काण्ड भने चाहिँ नेपालीहरूको हुन्छ नि भ्युज त आम्मा। युट्युबर्सहरू फेरि त्यही तोरले हुन्छ नि काण्ड बनाउँछ, मान्छेहरूले कन्ज्युम गर्छ, हामी हेरे हेरे टाइप्स।
त्यही हो, त्यो स्किप भइदियो क्या त्यो एउटा फेज नै, I think which was very important for us to like as a country to go through। त्यो चाहिँ स्किप भएर अनि एकैचोटि अब इन्टरनेट हातमा आइदियो क्या। अब पग्ला भइसक्यो मान्छे, अब के गरौँ के गरौँ यसले होइन। अब जेसुकै पनि खिच्दे, हेर्नेले पनि जेसुकै हेर्दै, फेरि फ्री टाइम पनि छ, सो हेर्न पनि भ्यायो होइन।
टन्नै कुरा काट्न पाइयो।
अँ।
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what?
I'm thrilled to announce that they're sponsoring this video, and they've also opened a sister venture by the name Sicily by Tees. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.